सुनसरीको इटहरीमा बुधबार ब्रह्माकुमारी राजयोग सेवा केन्द्र इटहरीले विभिन्न कार्यक्रमहरू गरी शिवरात्रि मनाएको छ। ब्रह्माकुमारी राजयोग सेवा केन्द्र इटहरीकी संयोजक ब्रह्माकुमारी शारदा दिदीको अध्यक्षतामा सम्पन्न कार्यक्रममा शिव ताण्डवसँगै विभिन्न धार्मिक नृत्यहरू प्रस्तुत गरिएको थियो। संस्थाकी संयोजक शारदा कार्यक्रम बीच महाशिवरात्रि किन मनाइन्छ, शिवको अवतार, गुण तथा विभिन्न धार्मिक ग्रन्थहरूमा उल्लेखित महिमाबारे वर्णन गरेकी थिइन्। कार्यक्रममा शिवरात्रिको अद्वितीय महत्वको विषयमा आध्यात्मिक प्रवचन एवं विविध सांस्कृतिक नाटक तथा नृत्यहरू पनि प्रस्तुत गरिएको थियो। कार्यक्रमका प्रमुख अतिथि कोशी प्रदेश सरकारका आन्तरिक मामिला तथा कानून मन्त्री रेवती रमण भण्डारीले अहिलेको परिस्थितिमा आध्यात्मिक ज्ञान बोकेका मानिसहरू भेटिन छाडेको बताएका छन्। उनले समाजमा आध्यात्मिक ज्ञान फैलाउनु पर्ने अहिलेको आवश्यकता भइसकेको उल्लेख गर्दै मानिसमा सकारात्मक भन्दा नकारात्मक विचारहरू हाबी हुन थालेको तर्फ र तर्क राखेका छन्। सामाजिक सञ्जालदेखि विभिन्न क्षेत्रहरूमा नकारात्मक विचार हाबी हुँदा सकारात्मक तर्क कामहरू ओझेलमा परेको उल्लेख गर्दै मन्त्री भण्डारीले आध्यात्मिक ज्ञान बाँड्दा सकारात्मक ऊर्जा प्राप्त हुने बताएका छन्।
आज समाजमा जुन व्याप्त छ, यो व्याप्त समाजमा यो खाले यो अध्यात्मिक अभियानलाई मलाई त के लाग्यो भने हर व्यक्तिमा पुर्याउन सकियो भने समाज राष्ट्रको उन्नति यस बाटोबाट पनि अगाडि बढ्न सक्ने रहेछ। उहाँले भनेका धेरै चिजहरू मैले विगतदेखि अगाल्दै आएको छु, सबै त मैले बिर्सकेको छैन होला। र मैले भन्ने गरेको छु कि समाजमा अरूलाई पनि भन्छु, ठग्ने, ढाँट्ने, लुट्ने, भ्रष्टाचार गर्ने, गैर कानुनी सम्पत्ति आर्जन गर्ने, अर्काको यहाँ त कस्तो छ भने दाजुले अलिकति राम्रो प्रगति गर्यो भने भाइले ईर्ष्या गर्ने, भाइले राम्रो घर बनायो भने दाजुले ईर्ष्या गर्ने, छिमेकीले प्रगति गर्यो भने अर्को छिमेकीले ईर्ष्या गर्ने, त्यसैका नाममा मुद्दा मामिला झगडा। आजको समाजमा शिव बाबा भगवान होइन भन्नुभयो, परमात्मा, परमात्माको यो आध्यात्मिक लाइट प्रकाशबाट राज्यको प्रणालीमा यसलाई जोड्न सक्ने हो भने हामी एउटा आदर्श समाज, मैले भन्दाखेरि त्यसलाई लोक कल्याणकारी आदर्श समाज भन्छु र कुनै आपराधिक मनस्थितिबाट होइन, सधैँ स्वस्थ मनस्थिति राख्ने, सधैँ नेगेटिभ कमेन्ट, नेगेटिभ नकारात्मक भ्रम प्रचार गर्ने होइन, सधैँ सकारात्मक दृष्टिकोण निर्माण गर्ने। आज जे कुरा साथ यो आजको समाजमा यो आवश्यकता बनेको छ।
ब्रह्माकुमारी राजयोग सेवा केन्द्र इटहरीकी सञ्चालिका ब्रह्माकुमारी शारदा दिदीको अध्यक्षतामा सम्पन्न कार्यक्रममा शिव ताण्डव, धार्मिक नाटकसँगै विभिन्न धार्मिक नृत्यहरू प्रस्तुत गरिएको थियो। संस्थाकी संयोजक शारदाले कार्यक्रमबीच महाशिवरात्रि किन मनाइन्छ, शिवको अवतार, गुण तथा विभिन्न धार्मिक ग्रन्थहरूमा उल्लेखित महिमाबारे वर्णन गरेकी छन्।
शिव अनि रात्रि, किन रात्रि भन्ने होला? शिवको पछाडि किन रात्रि शब्दलाई प्रयोग गर्ने होला? हामी हरेकले चाडपर्व मनाउँछौँ। चाडपर्वको भिन्नै आध्यात्मिक रहस्य छ। हाम्रो धर्म, संस्कार र संस्कृति अनुसार जुन विधि र जुन कर्मकाण्ड, जुन नियमद्वारा हामी हरेक चाडपर्व मनाउँछौँ भने तर यसको एउटा आध्यात्मिक छुट्टै आफ्नै रहस्य छ, जसले हाम्रो जीवनलाई परिवर्तन गर्दछ, जसले हाम्रो जीवनलाई सुख, शान्ति, समृद्धिको मार्गतिर डोर्याउनेछ भने आज यस महाशिवरात्रि शिव को हो त? शिव कहाँ हुनुहुन्छ त? शिव कस्तो हुनुहुन्छ त? शिवसँग मेरो के सम्बन्ध छ त? के शिव जड मात्रै हो कि शिव चैतन्य पनि हो त? के शिव हामीले एउटा मन्दिरमा थापित गरेको अचेतन मूर्ति मात्रै हो कि शिव चेतनशील हो, चैतन्य रूपमा हो त? हामी महसुस गरौँ। यति सम्मान र यति रेस्पेक्टको साथमा जसलाई आज हामी पूजा आजा गर्दछौँ। वास्तवमा जुन शिवलिङ्ग राखिएको छ यो ज्योतिष स्वरूप परमात्माको प्रतिमा रहेको छ। शिवको अर्थ वेदमा, संस्कृतमा लाग्दो रहेछ शिव मिन्स कल्याणकारी, अथाह सागर, अति दयालु, कृपालु।
सोही अवसरमा उद्योग वाणिज्य संघ इटहरीका अध्यक्ष जीवन पराजुलीको प्रमुख आतिथ्यतामा प्रभात फेरी गरी उद्घाटन गरेर प्रभात फेरीले बजार परिक्रमा गरी राधाकृष्ण शिव मन्दिरमा पुगेर विभिन्न धार्मिक प्रवचन तथा सांस्कृतिक कार्यक्रम गरी मनाएको हो। कार्यक्रममा शिवरात्रिको अद्वितीय महत्वको विषयमा आध्यात्मिक प्रवचन एवं विविध सांस्कृतिक नाटक तथा नृत्यहरू पनि प्रस्तुत गरिएको थियो। कार्यक्रममा कोशी प्रदेश सांसद मीना कुमारी श्रेष्ठ, इटहरीका पूर्व मेयर द्वारिकलाल चौधरी, इटहरी उपमहानगरपालिकाकी उपमेयर सङ्गीता कुमारी चौधरी, सशस्त्र प्रहरी बल नेपाल प्रदेश 1 बाहिनी मुख्यालयका प्रमुख डीआईजी शम्भु सुवेदी, इटहरी सरकारका प्रवक्ता दिवस पोखरेल लगायतले शुभकामना मन्तव्य राखेका थिए।